यिनीहरूको रगत नेपाली जनताको भावनालाई कुठाराघात गरेर बनेको यो पश्चिमाको डिजाइनमा बनेको सुशीला कार्कीको सरकार, त्यो सरकारसँग लडेर 6वटा मुद्दा जितेको मान्छे हो म। त्यसकारणले मलाई त डर छैन, यहाँहरूको साथ छ, सहयोग छ। हामीलाई राजाको माया लागेर राजा चाहिएको होइन, हामीलाई देशको माया लागेर राजा चाहिएको हो। यदि राजा चाहिन्छ देश बचाउने हो भने दुर्गा प्रसाईले गरेको कार्यक्रममा पनि तपाईँहरू यहाँ भएको अनुहारको उपस्थिति हुनुपर्छ। राजासँग तपाईँहरू संवाद गर्नुहोस्, यो देशमा कसरी देश जोगाउन सकिन्छ भनेर छलफल गर्नुहोस्। तपाईँहरूले राजासँग भेटेर छलफल गर्दा तपाईँहरूको उचाइ घट्दैन, तपाईँहरूको उचाइ बढ्छ, तपाईँहरूको हाइट बढ्छ, देशले पनि निकास पाउँछ। त्यसकारणले म पुनः यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको राष्ट्र निर्माता शक्ति र यो देशको राजनैतिक स्टेक होल्डर भनेको राजा ज्ञानेन्द्र, प्रचण्ड, त्यसै गरिकन अरू शीर्षस्थ पार्टीका नेताहरू हुन्। जब यो 62-63 को आन्दोलन माओवादीको नाममा भयो, 10 वर्ष जनयुद्ध भयो, त्यसले 2047 सालको संविधान फ्यालेर अहिलेको सङ्घीय गणतान्त्रिक र यो जुन एउटा धर्मनिरपेक्ष संविधान ल्यायो, यो धर्मनिरपेक्ष संविधान ल्याएपछि अहिले हाम्रा मठ, मन्दिर, पार्टी, गुम्बा, चैत्यहरू अहिले चाहिँ सबै चाहिँ अहिले चर्चमा परिणत हुन थालेका छन्। र 2 नम्बर प्रदेशमा अहिले यति धेरै मदरसाहरू खुलेका छन् कि त्यो मदरसाभित्र के पढाइ हुन्छ, त्यहाँ हात हतियार चलाउन सिकाइन्छ कि, त्यहाँ संस्कृति पढाइन्छ कि, त्यहाँ देशभक्ति पढाइन्छ कि, राष्ट्रभक्ति पढाइन्छ कि, त्यहाँ युद्ध कला सिकाइन्छ, हामीलाई थाहा छैन। हामीलाई मात्र होइन, यो देशको प्रशासनलाई थाहा छैन, यो देशको गृह प्रशासनलाई थाहा छैन, यो देशको गृह प्रशासन त्यहाँसम्म जान सक्दैन। त्यसकारणले गर्दा यहाँहरूले त्यो के कसरी अहिले हाम्रो देशमा धार्मिक द्वन्द्व गराउन खोजिँदैछ, यी कुराहरू सोच्नु पर्यो र हामी देशभक्त नेपालीहरू सबै एक ठाउँमा आउनु पर्यो। यो पार्टीको, त्यो पार्टीको, त्यो राजावादी, ऊ राष्ट्रवादी, यो राजापट्टिको, यो युवराजको, यो युवराज्ञीको, यो सचिवको मान्छे भएर जबसम्म हामी बस्छौँ तबसम्म न राज संस्था फर्किन्छ न यो देशले निकास पाउँछ। अस्मिता भण्डारीले गरेको कार्यक्रममा पनि उपस्थिति हुनुपर्छ, शोभाराम थापाले गरेको कार्यक्रम, गोविन्द निरौलाले गरेको कार्यक्रममा पनि उपस्थित हुनुपर्छ। चाहे त्यो रामबहादुर होस् या श्यामबहादुर होस्, चाहे त्यो जुनसुकै पोलिटिकल पार्टीको लिडर होस् या पोलिटिकल पार्टीको नहोस्, यदि त्यो देशभक्त राष्ट्रभक्त नेपाली छ भने हामीले एउटा राजावादीले अर्को राजावादीलाई देख्दा मुख गनाउने गर्नु भएन, त्यो राजावादी यिनीहरूको बाटै गनाउने गर्नु भएन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर फेरि पनि यो विश्व हिन्दू महासङ्घको कार्यालय तोडफोड हुनु भनेको अस्मिता भण्डारी माथिको मात्रै च्यालेन्ज होइन, यो 3 करोड नेपालीको सरोकार हो र संसारभरिका हिन्दूको आस्था हो। र यो विश्व हिन्दू महासङ्घ जसको म प्रतिनिधित्व गरिरहेको छु, यो नेपालको मात्र होइन, समुच्च यो त अन्तर्राष्ट्रिय, यो त सबै ओमकार परिवारको बौद्ध, बौद्धिक, सिख, जैन, प्रकृति पूजक सबैको हो। तपाईँहरूलाई थाहा दिएको यो कुरा, तपाईँहरू पनि सजग रहनुहोस्। हामीलाई त पटक पटक हाम्रो चाहिँ उसमा आस्थामाथि यो सरकारले डोजर लगाएको छ, पटक पटक हाम्रो घर भत्काउन खोजेको छ, हाम्रो जग्गा जमिन पटक पटक हडप्न खोजेको छ। यस्ता विद्वत व्यक्तित्वहरू, यस्ता चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूले बोल्ने क्रम बाँकी छ। तथापि आजको यो दुखद परिस्थितिले गर्दा मैले यहाँहरूको सबै कुरा सुन्न सकिनँ। भरे अखबारमा पढ्नेछु। यति धेरै पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूले पनि सम्प्रेषण गर्नुहुनेछ। आदरणीय राष्ट्रवादी अध्यक्ष मण्डलका राष्ट्रवादीहरू छैनन्, त्यसकारणले उहाँले अध्यक्ष मण्डल बनाउनु भएछ। यहाँलाई शुभकामना छ र अध्यक्ष मण्डलको कार्यक्रमले अग्रसरता लियोस् र सफलता हासिल गरोस् भन्ने म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा के भनेदेखि म धेरैलाई गाली पनि गर्न चाहन्न। 20औं वर्ष भइसक्यो सडकमा कराएको। जुन दिनदेखि यो देशमा धर्मनिरपेक्षता भयो, जुन दिनदेखि यो देशमा राज संस्था गयो, त्यो दिनदेखि कराएको कराई, पुलिससँग लाप्पा खेलेको खेले, पानीको फोहोरा खाएको खाए, यो मण्डले हो भनेर चाहिँ हामीलाई पानीबाट गाडे जत्तिकै गर्नेहरू अहिले नयाँ नयाँ राजावादी भएका छन्। उहाँहरूलाई स्वागत गर्दै म के भन्न चाहन्छु भने अहिले त्यसै गरी त्योभन्दा अघिल्लो सरकार र अहिले पार्लियामेन्ट भर्खर भङ्ग भयो, अब जसले अहिले पनि हुनुहुन्छ उहाँहरू जसले चाहिँ विभिन्न राजनीतिक दलको चाहिँ अहिले पनि भत्ता सुविधा खाएर देशलाई चाहिँ भाँडभैलो गरिरहनुभएका नेताहरूलाई म विनम्रतापूर्वक सुझाव दिन चाहन्छु। अहिले यो देशलाई अभिभावकको खाँचो परेको छ। त्यो अभिभावक बनेको यो देशको राष्ट्र निर्माता शक्ति शाह वंशीय राज संस्था हो र त्यसको चाहिँ प्रतिनिधित्व भनेको वर्तमान महाराजधिराज श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले गरिबक्सेको छ। महाराजधिराज सरकार अहिले झापाको टी स्टेटमा उहाँ त्यहीँ अहिले होइबक्सिन्छ। र म के भन्छु भने देश जोगाउने हो भने, नेपालीको हातमा देश राख्ने हो भने, यदि तपाईहरूलाई देशको माया छ भने तपाईहरू सम्माननीय प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यू, त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अन्य पार्टीका शीर्षस्थ नेताहरू र पहिला त हामी हाम्रो देशका प्रधान सेनापतिलाई प्रधान सेनापति महारथी भन्थ्यौँ, अहिले त गणतन्त्र आएपछि उहाँहरू राष्ट्र यो एउटा चाहिँ महानगरको मेयरभन्दा पनि तल उहाँहरूको मर्यादाक्रम झरेको छ। तर पनि म उहाँलाई महारथी भन्छु। उहाँ चाहिँ हाम्रो प्रधान सेनापतिज्यू। अहिले यहाँहरू सबैजना गएर राजालाई भेट्नुहोस्, राजासँग संवादको ढोका खोल्नुहोस्।
सत्तामा हुनुहुन्थ्यो उहाँहरूले केही कुरा गर्नुभएकै छ, त्यो गल्ती भएको छ। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार लिप्त भएको छ। अनि त्यही कारणले हामीहरू के भइराखेका छौँ भने एकदमै मर्माहत भइराखेका छौँ। अन्तर्राष्ट्रिय प्रतिष्ठा घटेको छ हाम्रो। हामीहरूमा जस्तो अस्ति मात्रै पनि जेनजी युवाहरूले नाम गर्ने हाम्रा युवा भाइ बहिनीहरू घरमा प्रत्येकका छोराछोरी छन्, तिनी हुन् जेनजी भनेका, र उहाँहरूले के गर्नुभयो भने प्रदर्शन गर्नुभयो। राजनीतिक आन्दोलन चाहिँ होइन, म त्यो चाहिँ भन्दिनँ, तर के छ भनेदेखि उहाँहरूले या अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गर्नुभयो। उहाँले शान्ति सुरक्षाको कुराहरू, वैभवताको कुराहरू, स्वाधीनताको कुराहरू, आफ्नो भविष्यको उज्जवलताको कुराहरू त्यसलाई प्रष्ट उजागर गर्नुभएको छ। हामीहरूले वास्तवमै हामीले नेपाली जनताको भावनालाई हामीले पनि सम्बोधन गर्न सकेनौँ भनेदेखि हामीले पनि त्यो प्राप्ति गर्न सक्दैनौँ। अहिलेको कुरा भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकता भनेको साथीहरू तपाईँ हामी बिचको एकता र ती जुन अस्ति सत्तामा बस्ने साथीहरूको पनि एकता, राजाको पनि एकता, सबैको कुरा सबै एक ठाउँमा आयो भने मात्रै राष्ट्रिय एकता हुन्छ। त्यो भएन भनेदेखि पृथक पृथक भन्न थाल्यौँ भने पनि हामी त्यो ठाउँमा जान सक्दैनौँ। केही गल्ती भएका छन् कसैले भने त्यसलाई सुधार गर्नुपर्छ र त्यो ठाउँमा आउनुपर्छ। हामीले त्यो मुद्दाहरूलाई अगाडि लिएर जान सक्नुपर्छ। हामीले प्रष्टसँग भन्न सक्नुपर्छ कि तपाईँहरूले यहाँ गल्ती गर्नुभएको छ, यो सुधार्न आवश्यक छ। या हाम्रा भावनामा, हाम्रा विचारमा तपाईँहरू पनि आउनुहोस्, हामी एक ठाउँमा जानुपर्छ, राज्य निर्माणको निम्ति जानुपर्छ भनेर हामीले पनि अलिकति चौडा छाती फराकिलो किसिमले चाहिँ जानैपर्छ। र अहिलेको अवस्था आउनुको पछाडि नेता नेतृत्व र नियम हो, त्यसको पछाडिको कारण भनेको संविधान हो। संविधानपछि नीति नियमहरूका कुरा हुन्छन्, अर्थात् संविधान विभेदित छ, संविधान 72 को संविधान असंवैधानिक छ, संविधान त्यसो अपाङ्ग छ, कानुनहरू अपाङ्ग छन्। तिनी कारणले तिनीभित्र टेकेर हिँड्दाखेरि हाम्रा नेतृत्व साथीहरू के भने आफ्नो गन्तव्यमा, आफू लक्ष्यमा पुग्न सकेका छैनन्। त्यहाँनिर त्यसले हामीले त्यो भनिरहँदाखेरि ती साथीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि हामी उहाँहरूलाई गाली गर्न आएका होइनौँ भन्ने कुरा बुझ्नुपर्छ। हामी त्यो गाली गर्न पनि गर्दैनौँ, हुन पनि सक्दैन। साथीहरू, म अर्को कुराहरू के भन्न चाहन्छु तपाईँहरूलाई भने मैले जे कुराहरू म यो लामो चाहिँ पढ्दिनँ, थोरै पढ्छु, अलिकति लेखेर ल्याएको छु। यो के हो भनेदेखि तपाईँहरूसँग यो दस्तावेजमा हुन्छ भनेर यसमा मैले के भनेको छु भने राष्ट्रिय एकताको निम्ति शाहवंशीय राज संस्था, साथीहरू सुन्दै हुनुहुन्छ, राष्ट्रिय एकताको निम्ति शाहवंशीय राज संस्था, राज संस्थाको निम्ति जनता, जनताको निम्ति राष्ट्रियता, प्रजातन्त्र र राष्ट्रिय एकता, यो कुराहरू मेरो धारणा हो, स्पष्ट हो। अब त्यहाँनिर म अर्को कुराहरू भन्न चाहन्छु कि आज हामी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा छौँ भन्ने कुरा त हो, तर के हो भने राष्ट्र भन्नाले के के चिज हो त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। देश, जनता, भूगोल, धरोहर, सुरक्षा र यी कुराहरू वैभवता भएन भनेदेखि राष्ट्रियता हुँदै राष्ट्र त हुँदैन। राष्ट्रियता भन्नु भाषा, धर्म, संस्कृति, धरोहर, त्यसको संरक्षण भएन भने राष्ट्रियता हुँदैन।
यी कुराहरू हाम्राहरू ध्वस्त भएका छन्, हाम्राहरू पहिचान समाप्त भएका छन्, हाम्रा मठ मन्दिरहरू समाप्त गरिएको छ। त्यसले गर्दाखेरि के भन्छौँ भने यो सरकार समय नै हामी अब जुर्मुराइसकेका छौँ। अब यो आन्दोलनको रूप हो, यसले त्यो स्थापना गर्नको निम्ति अर्थात् के स्थापना गर्नको निम्तिको यो आन्दोलनको रूप हो भन्नुहुन्छ भने संवैधानिक राज संस्था र सनातन वैदिक सनातन हिन्दू राज्य स्थापनाको अभियान हो। यो अभियानले के गर्छ भन्दा त्यो चिजहरू जबसम्म हामीहरू स्थापना गर्न सक्दैनौँ, स्थापना हुन सक्दैन, त्यतिखेरसम्म हामी आन्दोलन नै हुन्छौँ र हामी जनताको साथमा जान्छौँ, जनताको घर घरमा जान्छौँ, समाज समाज भए ठाउँमा जान्छौँ, मठ मन्दिर मठ मन्दिरमा जान्छौँ। अभियान धेरै साथीहरू अभियानमा जुट्नु भएको छ। अभियानका साथीहरूसँग हामी छलफल गर्छौँ। आजबाट हामी सुरुवात गरेका छौँ। प्रत्येक अभियानका साथीहरूलाई हामी के भन्छौँ भनेदेखि एक ठाउँमा बसेर जानुपर्छ भन्ने कुराहरू चाहिँ हामी भन्छौँ। र यसमा धेरै लामो छ, म धेरै कुराहरू पनि भन्दिनँ। सबै तपाईँहरूको कुरा सुन्नको निम्ति चाहिँ आज हामीहरू उपस्थित भएका छौँ। हामीहरूले आयोजना गरेको तपाईँहरूको कुरा सुन्न हो। यसको बारेमा भोलि हामी समीक्षा गर्छौँ। अनिखेर हाम्रा धेरै कुराहरू हुन्छन् र यो पछि चाहिँ के हुन्छ भने यो राष्ट्रिय एकताको निम्ति भनेर फेरि के हुन्छ अर्को हामी फेरि त्यसमा जान्छौँ। त्यसपछि आन्दोलनको कुराहरू निस्केला, त्यसपछि अनि अरू कुराहरू निस्किँदै जान्छन्। र साथीहरू, म यहाँहरूलाई फेरि पनि स्वागत भन्छु, फेरि पनि स्वागत भन्छु। तपाईँ हामी सधैँभरि यसै गरी एकजना राष्ट्रवादी साथीहरूले गरेको कार्यक्रममा तपाईँहरू सबैजना उपस्थित हुन हिचकच नगर्नुहोस्। अनिखेर तपाईँको भावनाले प्रतिनिधित्व गर्छ, एक अर्कोमा चिन्ने मौका पाउँछ, एक अर्कोमा भावना बुझ्ने मौका पाउँछ, त्यो बाटोमा जानुपर्छ। मैले वरिष्ठ वकिल साहब आउनुभएको छ, मैले यहाँनिर इङ्गित के गरेँ भने 72को संविधान असंवैधानिक छ भनेर भने, असंवैधानिक यस अर्थमा छ। मैले केही कुराहरू भन्छु, के छ भन्नुहुन्छ भनेदेखि 1910को जुन कानुन छ त्यसले 2004लाई टेकेको छ, 2004ले 2007को अन्तरिम कानुनलाई संविधानलाई टेकेको छ, अन्तरिम संविधानले 2015लाई टेकेको छ, अनि 2015ले 19लाई टेकेको छ, 2019ले 47 टेकेको छ, 2063को संविधान आउँदाखेरि 2047को टेकिएको छैन होइन, किनभने त्यतिखेर संसद पुनर्स्थापना भएको थियो। तर के भने संविधान च्यात्ने अधिकार त्यो संसदलाई पनि थिएन। त्यो नच्यातिकन के गरिएको छ भने 63मा अन्तरिम संविधान बनेको छ। त्यो अन्तरिम संविधानलाई टेकेर अनिखेर 72को संविधान आएको छ। जहाँनिरबाट हामीले असंवैधानिक काम गरेका छौँ, त्यो साथीहरूले पनि बुझ्नुपर्छ हामीहरूले गल्ती गरेकै छौँ। एक अर्कोलाई गल्ती गर्दै जाँदाखेरि छोप्दै जाने क्रममा के हुन्छ भने राष्ट्रिय दुर्घटनामा पर्छ। हामी दुर्घटनामाको नजिकमा छौँ, हामीहरूका धरोहरहरू सकिएका छन्, अस्तित्व मेचीदेखि महाकालीसम्म ध्वस्त भएको छ, आगो आफै प्रज्वलन भएको छ। तपाईँ हामी कसले लगायो भनेर भन्न सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि हाम्रा केही साथीहरू के माथि निर्मम भाइ बहिनीहरूमाथि निर्मम हत्या भएको छ, त्यो पनि म सरकारबाट भएको उनीहरूसँग भएको पीडाप्रति चाहिँ ज्यादै दुखी छु भनेदेखि सरकारबाट गएको कुराहरू त्यो छ, त्यो घोर आपत्ति गर्दैछु। र अरू पनि धेरै हाम्रा अभियन्ता साथीहरू, कोही साथीहरू त भाग्नु पनि परेको छ, देश बाँच्न आफू बाँच्नको निम्ति पनि भाग्नु परेको त्यो अवस्था पनि छ। म त्यसप्रति पनि घोर घोर भर्त्सना गर्छु। हामीहरू पनि त्यही बाटोमा आएको छौँ। हामीहरूलाई पनि तपाईँले के जस्तै हामीले पनि या गोलीको शिकार हुनुपर्ने हुन्छ हुँदैन भन्ने कुराहरू होइन, तर के छ भने म तपाईँलाई एउटा विश्वास दिलाउँछु, हामीहरू यो मन छोडेर भाग्दैनौँ, हामीहरू यो देश छोडेर भाग्दैनौँ। त्यो शासकहरूसँग हामी मुकाबिला गर्न आएका हौँ, शासकको गोलीबाट तर्सिँदैनौँ, बोलीबाट त हामी बोली स्पष्ट भनेका छौँ, बोलीबाट तर्सने कुरै भएन। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। जय नेपाल। म चाहिँ नेपाल समाजवादी कङ्ग्रेसको अध्यक्ष पनि हो र यो अध्यक्ष मण्डलको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले बुझिहाल्नुभयो, यो आन्दोलन परिचालन समितिको प्रमुख हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भन्दै बिदा माग्छु। अरू आफ्ना धारणाहरू प्रष्ट राख्दिन हुनको निम्ति म सबैसँग अनुरोध गर्दछु, आग्रह गर्दछु, एकमत भएर अगाडि बढौँ। त्योसँग आत्मा जो तपाईँ हाम्रा मतभेद छन् भने कोठामा बसेर छलफल गरौँ, ढोकाबाट बाहिर निस्किँदैपछि हाँस्दै निस्क्यौँ, हामीहरू लक्ष्यमा निश्चित पुग्छौँ।
यो कार्यक्रम आयोजना गर्ने अध्यक्ष नेपाल समाजवादी हाम्रो राष्ट्रवादी अध्यक्ष मण्डलका अध्यक्ष गोविन्द निरौलाज्यू, मञ्चासीन हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नेपाल बचाउ अभियानका अभियन्ता वरिष्ठ हाम्रो राष्ट्रवादी नेता दुर्गा प्रसाईज्यू, त्यसै गरी हाम्रा शोभाराम थापाज्यू, हाम्रो राष्ट्रवादी नेता तारानाथ लुइटेलज्यू, दाइले अर्काको पनि कुरा सुनेर जानुभएको भए म आभारी हुन्थेँ, त्यही पनि दाइको अनुपस्थितिमा पनि दाइले पनि सुन्ने कुराहरू छन्। यहाँहरू सबैलाई र मेरा पत्रकार मित्रहरू सबैलाई एकमुष्ट म हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मञ्चासीन हुनुभएका र अग्रभागमा बस्नुभएका सबै नै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू पक्कै पनि अहिले देश दुखेर यहाँ उपस्थित हुनुभएको छ। लामो म भाषण गर्न चाहन्न, अघि नै भाइले भनिसक्नु भएको छ। यो फेरि पनि विश्व हिन्दू महासङ्घको कार्यालय दोस्रो पटक तोडफोड भएको छ। अहिले के भएको हो म जान पाएको छैन, म बाटोमै थिएँ। अहिले यहाँ म चाहिँ पार्किङमा आउँदा आउँदै मैले खबर पाएँ र म यही मञ्चबाट सर्वप्रथम जसले हाम्रो विश्व हिन्दू महासङ्घको कार्यालय पटक पटक तोड्ने र हाम्रो विश्व हिन्दू महासङ्घको सम्पत्ति अतिक्रमण गर्ने र हामी हिन्दूहरूलाई चाहिँ एकदम प्रताडना गर्ने कार्य गरिरहेछ, त्यस्तो कार्य गर्नेलाई म ज्यान गए यो पानी मुनि गए पनि छोड्नेवाला छैन, चन्द्रमामा गए पनि छोड्नेवाला छैन। जसले गरेको भए पनि त्यो चाहिँ यो दण्डको भागी हुनुपर्छ भन्दै म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो आजको जुन चाहिँ कार्यक्रम छ, वास्तवमा हामी सम्पूर्ण नेपालीहरूले गर्नुपर्ने कार्यक्रम आज यहाँ भएको छ। यो अध्यक्ष मण्डलको विषयमा एक दुईचोटि बसेर हाम्रो वरिष्ठ आदरणीय नेता शोभाराम थापाज्यूसँग केही कुराहरू भएको थियो र उहाँले यो सुरुवात गर्नुभएछ। अब यहाँ अध्यक्षभन्दा तल हुन मान्ने कोही पनि हाम्रा राजावादीहरू छैनन्।
त्यो कुराहरू के भएको हो, वास्तविक हामी कुन अवस्थामा छौँ, देश कुन अवस्थामा छ, देशको स्वाधीनता बचाउन आवश्यक छ कि छैन? हामीले देशको स्वाधीनता या हाम्रो दलहरू वा हाम्रा साना विचारहरू या हाम्रा भावनाहरूभन्दा माथि उठेर देशको निम्ति एक ठाउँमा आउने कि नआउने, त्यो कुरा हामीले प्रण गर्नुपर्छ। म सबै साथीहरूलाई देश बचाउनको निम्ति, देशको स्वाधीनता बचाउनको निम्ति, राष्ट्रिय एकता निर्माण गर्नको निम्ति म अनुरोध गर्छु। र अर्को कुरा के भन्छु भने जबसम्म राष्ट्रिय एकता हुँदैन देश बच्दैन र उद्योग उत्पादन र यो बजार भएन भने पनि देश बच्दैन। त्यसले गर्दाखेरि अहिले हामीहरू उद्योग उत्पादन र बजारविहीन भएका छौँ। यो म कसैलाई गाली गर्न आएको होइन र गाली पनि गर्दिनँ, तर म केही कुरा भन्छु भने केही साथीहरू जो लक्ष्यमा हामीले जानै पर्छ, स्पष्ट लक्ष्यका साथ जानुपर्छ। म यति बिदा मागेँ। जय नेपाल, धन्यवाद।